नमस्कार, एनटिभी कोहलपुरको साप्ताहिक कार्यक्रम आर्टिस्ट च्याटमा तपाईलाई हार्दिक स्वागत छ। म सदीक्षा। दर्शकवृन्द, आर्टिस्ट च्याटमा हामी हरेक हप्ता विभिन्न कलाकारहरूसँग कलाकारिताका विषयमा र उहाँहरूका जीवन भोगाइका विषयमा परिचर्चा गर्ने गर्छौँ। यसै क्रममा आजको बसाइमा हामीमा हुनुहुन्छ गायक तथा सङ्गीतकार खेम भगोरिया। यसैगरी उहाँ राष्ट्रिय थारू कलाकार मञ्चका केन्द्रीय सदस्य समेत रहनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ तपाईँलाई।
हजुर नमस्ते, म पनि स्वागत छ तपाईँलाई।
आरामै हुनुहुन्छ?
आरामै छौँ।
के छ व्यस्तता, केमा छ आजभोलि?
व्यस्तता भनौँ अब के भन्ने होइन दीक्षाजी, म एकदमै प्रोग्राममा दुगुरिरहेको छु। तपाईँलाई ठ्याक्कै बिहान फोन गर्नुभयो, म चाहिँ भोलि अर्को ठाउँमा नेक्स्ट ठाउँमा प्रोग्राम छ।
अब झन् बिजी हुने टाइम आउँदैछ होइन, यो चाडबाडमा झन् कलाकारहरूको एकदमै व्यस्तता बढिरहन्छ।
हजुर एकदमै। चाडबाड भनेको त हाम्रो लागि एकदमै भनौँ परिश्रम गरेर खाने हाम्रो काम एकदमै भर्खर सुरुवात भएको। अब चाहिँ जस्तै खेती गर्ने किसानहरूको जब सिजन आउँछ नि, बर्खा लाग्छ, त्यस्तै हाम्रो पनि बर्खा लाग्छ। अब प्रोग्राम एकदमै निरन्तर भइरहेको छ। आज यहाँ छ, भोलि चाहिँ अर्को ठाउँमा छ, पर्सि नेक्स्ट ठाउँमा छ। यसै क्रममा चाहिँ क्रमिक रूपमा हामी चाहिँ प्रोग्राम ढाइराख्नु पर्ने हुन्छ।
ठ्याक्क कति वर्ष भयो यो साङ्गीतिक क्षेत्रमा आउनुहुन्छ होइन, गीत गाउनुहुन्छ, गीत शब्द पनि आफ्नै हुन्छ तपाईँको होइन, कति वर्ष भयो?
एकदमै। गीत सब सङ्गीत क्षेत्रमा लागेको लगभग लगभग 16-17 वर्ष पुगिसकेछ।
16-17 वर्ष।
हजुर, 16-17 वर्ष। अब निरन्तर लगभग बिचमा ग्यापिङ भएको थिएँ, 2-4 वर्षको ग्यापमा थिएँ। पछि फेरि नै अब गाना चाहिँ चल्यो, मान्छेको एकदमै खोजनीति बढ्न थाल्यो। त्यसपछि दर्शकको माग अनुसार हामीले पनि इज्जत राख्नु पर्यो अनि व्यावसायिक पनि हुनुपर्छ भन्ने कुरा मेरो साथीहरूले भन्नुभयो। ल ठिक छ त, अब गरौँ त भन्दाखेरि अब रेगुलर निरन्तर लागिरहेको छौँ।
हजुर, अहिलेसम्म लागि पनि रहनुभएको छ, अगाडि पनि बढ्दै हुनुहुन्छ होइन।
एकदमै।
यो गायक बन्छु भन्ने सपना सानैदेखि थियो कि बिचमा आएर त्यस्तो?
गायक बन्छु भन्ने सपना सानोदेखि त थिएन, म डक्टर बन्छु भन्ने सपना बोकेर हिँडेको मान्छे होइन।
हजुर।
अब डक्टर बनेर केही गर्छु, तर आर्थिक अवस्था कमजोर, अलिकति जिरो लेभलदेखि अगाडि बढ्नलाई चाहिँ गाह्रो हुँदो रहेछ। त्यसपछि मैले चाहिँ यसो धेरैको प्रोग्रामहरू सुन्थेँ नेपाल टेलिभिजनबाट धेरै। अब त्यति बेला गाउँ गाउँमा त एकदम नेपाल टेलिभिजनबाट प्रत्यक्ष प्रसारणहरू, यो जुन सङ्गीत क्षेत्र भयो अनि विविध कार्यक्रमहरू ल्याउने गर्थ्यो नेपाल टेलिभिजन। त्यही कार्यक्रम हेरेर चाहिँ म पनि अब एउटा सङ्गीत क्षेत्रमा लाग्छु भन्ने चाहिँ एउटा इक राखेँ। इक राखे बावजुद चाहिँ अहिले सफलता प्राप्त गरेको छु। त्यसको लागि म नेपाल टेलिभिजनलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। यदि प्रत्यक्ष प्रसारण नभइदिया भए अब जुन प्रोग्रामहरू हामीले टेलिभिजनमा हेर्न पायौँ त्यसै अनुरूप हामी चाहिँ अगाडि बढ्छौँ भन्ने अवसर जे होस् जुटायौँ भनौँ।
हजुर, पक्कै पनि हामी कुराकानी फेरि जोड्नेछौँ।
हजुर।
अहिलेलाई एउटा मिठो गीत गाएर सुनाइदिनुहोस्।
अप्सरा झैँ रूप तिम्रो, अप्सरा झैँ रूप तिम्रो, प्रेमको लाग्यो मात, प्रेमको लाग्यो मात, जुनी जुनीसम्मलाई दिन्छु भन्थ्यौ साथ, दिन्छु भन्थ्यौ साथ, तर नाता टोर्नु रहेछ, अन्तै माया मर्नु रहेछ, तर नाता टोर्नु रहेछ, अन्तै माया मर्नु रहेछ, मुस्कानको जादु छरी किन गर्यो घात, किन गर्यो घात। धन्यवाद। यस्तै छ होइन।
निकै नै मिठो गीत आउँदै रहेछ होइन, आउँदैछ।
हजुर एकदमै आउँदैछ।
हजुर, यो शब्द पनि लेख्नुहुन्छ होइन, मिठो वर्ड पनि एकदमै टची लाग्यो।
हजुर हजुर।
कसरी फुट्छ यो, कुनै एक्ज्याक्ट टाइम हुन्छ कि कसरी, जुन टाइममा पनि यो शब्द आउने हुन्छ नि, कस्तो केही छ?
शब्द यस्तो हो, समसामयिक विषयलाई एकदमै समेट्नुपर्छ। जता पाए त्यतै शब्द आउँदैन। शब्द भनेको सरस्वतीको अब वरदान हो, जो सरस्वती माताले हामीलाई केही दिनुहुन्छ। र मैले भर्खरै यो वर्षको सरस्वती पूजाको दिनमा एउटा नेपाली गीत लेखेको छु, एकदमै डान्सी प्याटर्नको छ, एकदमै रोमान्टिक छ। म त लगाइदिउँला भन्थे माया भन्ने बोलको गीत छ। यो पनि थोरै गाएर सुनाइदिन्छु है त।
हस् हस्।
म त लगाइदिउँला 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 भन्थे माया, म त लगाइदिउँला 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 भन्थे माया, फुल झैँ फक्रिने जुन तारा झैँ चम्किने, हो फुल झैँ फक्रिने जुन तारा झैँ चम्किने, मनमुटु सातैपछि मनमा नै तर्पिने ने ने, म त लगाइदिउँला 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 भन्थे माया। त्यसपछि अन्तरा यस्तो छ, थोरै कोरस छ। कोही भन्छन् सस्तो छ माया, कोही भन्छन् महँगो भो माया। त्यसपछि म फेरि जेन्ट्सको छ, माया लाउन गाह्रो रहेछ भन्दै भन्दिन, जबरजस्ती माया लाउन जान्दै जान्दैन, बरदिन्छु तिमीलाई माया, तिमीसँगै लिन्छु माया, सहनु परे परोस् बरु घाम छाया। जस्तै एकदमै रमाइलो रोमान्टिक मोरमा गीत मैले यही हाम्रो 2075 सालको सरस्वती पूजाको दिनमा त्यही डेट त्यही बिहान पूजा गरेर उहाँको एकदम वरदान स्वरूप मैले यो गीत ल्याउँदैछु, कमिङ सुन।
हजुर हजुर हजुर। यो थारू गीतहरू गाउनुहुन्छ प्रायः होइन, चौधरी गीतहरू गाउनुहुन्छ, नेपाली पनि गाइराख्नु पनि भएको छ।
हजुर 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 हजुर,
थारू कल्चरको बारेमा अलिकति बताइदिनुहोस् न, कस्तो छ यो, पहिलाको अवस्था कस्तो थियो, अहिले यो साङ्गीतिक क्षेत्रमा थारू समुदायको?
एकदमै। पहिला पहिला सुरुमा त यस्तो थियो, यो जुन थारू कल्चर भन्ने बित्तिकै एकदमै हुन त विश्वमै लगभग चर्चामै आएकै कल्चर हो, तर त्यसलाई चाहिँ एकदमै पश्चिमेली त्यो लाथेका हावाले चाहिँ अलिकति च्याप्दै च्याप्दै हाम्रो कल्चर एकदमै जिरो लेभलमा पुगिसक्न आँटेको थियो। त्यति बेला अब यो थारू कल्चरको बारे विषयमा अब धेरै दुई चारजना अग्रजहरूले कुरा चाहिँ उठाउनुहुन्थ्यो, कुरा अब जे होस् कार्यक्रमहरू पनि चलाउनु भयो। उहाँहरूको त्यो चलाउँदासम्म त्यति बेलासम्म यो गीत भनेको हाम्रो कुनै पनि च्यानल या कुनै अब नेपाल टेलिभिजनबाट कम बढीमा 0.5% मात्र आउने गर्थ्यो। त्यसपछि अब थारू कल्चर बचाउने तर्खरमा एकदमै लागि पर्दाखेरि अब जे होस् मिडिया क्षेत्रमा टच भइयो। त्यसपछि अब यो दयनीय थियो हाम्रो, अझै पनि दयनीय छ। यो हाम्रो कल्चर बचाउनलाई हामी चाहिँ राष्ट्रिय थारू कलाकार मञ्च पनि गठन गरेका छौँ। अहिले चाहिँ एकदमै सजिलो छ भनौँ, कुनै प्रोग्राम भयो भने या कुनै सङ्घ संस्थाले अर्गनाइज गरिरहेछ भनेपछि हामीलाई नै सम्पर्क गर्दा हुन्छ। हाम्रो कल्चरको विषयमा कसरी बचाउने र कसरी लैजाने, हाम्रो कल्चरलाई कसरी उत्थान गर्ने भन्ने विषयमा एकदम लागि परेका छौँ। र यो हाम्रो थारू कल्चर र थारू संस्कृति एकदम दयनीय अवस्था हुँदाखेरि जो कदम मैले चालेको थिएँ, जो गीतहरू कल्चर गीतहरू निकाल्ने क्रम जारी राखेँ, त्यति बेला धेरैले भन्थे होइन यस्तो गीत पनि के चल्छ र भन्ने कुरा धेरैले भन्थे।
चौधरी गीत।
हजुर, चौधरी गीत, थारू कल्चरको जो गीत सङ्गीतहरू छन् नि त्यो एकदमै रमाइलो छन्, सुनौ सुनौ जस्तो पनि लाग्छ।
हजुर
तर पहिला पहिला अब नेपाली गीत बढी चल्थ्यो होइन, नेपाली गीत अब नेपाली हामी त सबै नेपाली हो, हाम्रो मातृभाषा भनौँ जो हाम्रो राष्ट्रिय भाषा नेपाली भयो, मातृभाषा चाहिँ हाम्रो चाहिँ थारू भाषा चाहिँ बुझ्न चाहिँ गाह्रो।
हजुर हजुर
जब बुझिसकेपछि जो मान्छेले बुझ्छ नि त्यो मान्छेलाई एकदमै रमाइलो हुन्छ।
हजुर। हुन्छ, यो एउटा गीत गाएर सुनाइदिनुहोस् न।
मछरी मारे जय हो गोरी, लै जय हो हेल्का दिलिया ओ जाल, कहावत बा फाटल जाल, मछरिन के काल, मछरिया हरे मछरिया खेलती रहल अपन ताल, ओ गोरी धड़कन के बढ़े लागल चाल भन्ने यो गीत एकदमै चर्चामा आएको हो।
हजुर
यसै क्रममा अरू थुप्रै गीतहरू छन् चर्चामा। अब जो लेहेङ्गावाली गोरी, अरे हो लेहेङ्गावाली गोरी कहाँ जैतो हो छम छम नेङ्ती मोरेक दिल चुरा के लैगिलो भन्ने गाना छ, त्यो पनि एकदमै चर्चामा आएको हो। थारू गीत चाहिँ एकदम छ।
हुन्छ, त्यो पनि सुनाइदिनुहोस् न।
हो लहंगा वाली गोरी, हो लहंगा वाली गोरी, हुइलो सयानी चढल बा जवानी, तोहार तिरछी नजरिया उराइल ई दिल मोरे, हो लहंगा वाली गोरी। धन्यवाद।
साँच्चै एकदम मिठो होइन, नबुझ्दासम्म चाहिँ के हो के हो जस्तो लाग्ने, बुझेपछि चाहिँ एकदमै त्यो झनै मिठो लाग्ने भने जस्तै।
हजुर एकदमै।
यो हजुर के फरक पाउनुहुन्छ नेपाली उसमा पनि गीत गाउनुहुन्छ होइन, यो फरक चाहिँ के हुँदो रहेछ चौधरी भाषामा गाउनु र नेपाली भाषामा गीत गाउनु?
अब यस्तो हो, चौधरी भाषामा गीत गाउनलाई चाहिँ आफ्नो अब त्यो त आफ्नै मातृभाषा जो बोलिरहेको बच्चैकाल बाल्यकालदेखि नै बोलिरहेको, त्यो चाहिँ गाउने बेला एकदमै इजी लाग्छ।
जन्मजात। हजुर हजुर,
अलिकति हाम्रो चौधरी र मगर समुदायमा चाहिँ त र ममा चाहिँ अलिकति गाह्रो हुँदो रहेछ।
मिल्ने। हजुर,
त्यही अनुरूप चाहिँ अब पहिला पहिला एकदमै गाह्रो हुन्थ्यो मलाई नेपाली गीत गाउनलाई। अझै पनि बाई the way कहिले कसो मिस्टेक हुनसक्छ। अब भाषा जो छ नि हाम्रो थारू भाषामा लिपि नै फरक छ।
यो स्ट्रगलको कुराकानी गरौँ होइन, सङ्घर्ष कति गर्नुभयो सुरुका दिनहरूमा चाहिँ, अहिले त्यो स्थानमा आउनुभएको छैन, पछाडि फर्केर हेर्दा कति स्ट्रगल गरेँ जस्तो लाग्छ तपाईँलाई?
हजुर, यसो पछाडि फर्केर हेर्दाखेरि धेरै दुःखका दिनहरू पनि थिए। म अबदेखि गीत सङ्गीत क्षेत्रमा लाग्दैन भन्ने जस्तो पनि लाग्थ्यो है। अब जो मेला महोत्सव पहिला त थिएन, अब जो सिडी चक्का या अडियो जो रिलवाला चक्कादेखि नै सुरुवात भएको म त्यति बेलादेखि नै गीत गाउन सुरु गरेको। त्यति बेला यस्तो हुन्थ्यो, अब डिस्ट्रिब्युटरले त्यहाँ हामीले अब जो होस् 5000 कपी त्यो डबिङ गऱ्यो भने त्यसपछि उहाँ डिस्ट्रिब्युटरलाई दिँदाखेरि हामीले लगभग 48 रुपियाँ अनि त्यसपछि 30 रुपियाँ 32 रुपियाँ मात्र दिने। हाम्रो लगानी चाहिँ त्यति बेला 35देखि 40 हजारसम्म हुन्थ्यो एउटा एल्बम निकाल्नलाई। अनि एउटा चक्काको रेट चाहिँ 30 रुपियाँदेखि लगभग 42 रुपियाँ 48 रुपियाँसम्म चाहिँ भएको थियो। त्यति बेला अब डिस्ट्रिब्युटरले चाहिँ कमिसन खाइदिँदो रहेछ क्या त्यति बेला। त्यस्तो अब यति स्ट्रगल गर्दाखेरि पनि कमिसन अरूलाई दिनुपर्ने, हामीले त्यो लगानी गर्ने कमिसन अरूले खाइदिँदाखेरि अलिकति त्यो बेला पनि बहुत स्ट्रगल भएको, गर्न चाहिँ गाह्रो भएको हो। मैले त्यति बेला जो त्यो फुलल बगिया भन्ने क्यासेट एल्बम निकालेको थिएँ रिल चक्कामा, त्यो रिलवाला जो थियो नि अब वाकम्यानमा बजाउने चक्का, त्यो गर्दाखेरि डिस्ट्रिब्युट गर्दाखेरि चाहिँ अलिकति भने जतिको चाहिँ प्रफिट गर्न सकिएन त्यति बेलादेखि।
हजुर, भनेपछि यो फिल्डमा पनि गाह्रो, एकदमै गाह्रो छ होइन?
हजुर,
जो मान्छे सङ्घर्ष गर्छ, सङ्घर्ष गर्न डराउँदैन, त्यो मान्छे अगाडि बढ्छ, त्यसको उदाहरण चाहिँ तपाईँ हो।
एकदमै एकदमै एकदमै। म सम्पूर्ण कलाप्रेमी हाम्रा दर्शकवृन्द लगायत कलाकार मित्रहरूलाई म के भन्न चाहन्छु, जो जहाँ डर छैन त्यहाँ पैसा पनि छैन। जुन ठाउँमा अलिक समस्या छ त्यो ठाउँमा सुख पनि छ, दुःख पनि छ। दुःख गरेपछि बल्ल सुख आउँदो रहेछ भन्ने कुरा म स्वयं आफैले अहिले प्रमाणित गरेर आफै नै दिएँ। पहिला म पनि ब्याक हट्दै थिएँ, लगभग 4 वर्ष जति त म ब्याक भएकै हो। किनभने अब त्यति बेला ठ्याक्कै सिडी चक्का निस्किने बेला चाहिँ पेनड्राइभ पनि निस्कियो, ब्लुटुथ सिस्टम, त्यो सिस्टमले चाहिँ धेरै घाटा एकदम हामीलाई चाहिँ क्षति भयो। त्यसपछि सिस्टम आउने क्रममा एकदमै एकदम हुँदाखेरि चाहिँ अब महोत्सव, मेला महोत्सव आजभोलि त अलिकति चाडपर्व हुने बित्तिकै ल कार्यक्रम गरौँ है, ऊ फल्ना कलाकारलाई बोलाउनु पर्छ भन्दाखेरि आजभोलि एकदमै सजिलो भएको छ हामीलाई। जे होस् जीविका उपार्जन गर्न चाहिँ अहिले चाहिँ सिकिसक्यौँ भन्ने जस्तो लाग्छ।
हजुर
उहाँहरूलाई पनि त्यही सल्लाह सुझाव दिन चाहन्छु, तपाईँहरू पनि स्ट्रगल गर्नुहोस्, अलिकति चर्चामा आउने बित्तिकै चाहिँ गरेर खान सक्ने चाहिँ क्षमता छ सङ्गीत क्षेत्रमा।
हजुर, हुन्छ, फेरि पनि हामी गीत सुन्छौँ।
हजुर, अब चाहिँ गीत यस्तो गीत सुनौ, शब्द चाहिँ नेपालीमा छ है, अनि त्यसको भाका र लय चाहिँ त्यो थारूमा छ।
थारूमा यसो छ। साथीलाई फोन गर्दा त रङ नम्बर परेछ, साथीलाई फोन गर्दा त है साली है, साथीलाई फोन गर्दा त रङ नम्बर परेछ, साथीलाई फोन गर्दा त रङ नम्बर परेछ, केटा हौ कि भनेको त केटी पो बोलेछ, साली हो रङ्गिन चोलीमा, हे रङ्गिन चोलीमा, पागल हुँदैछु म तिम्रै बोलीमा, साली हो रङ्गिन चोलीमा, हे रङ्गिन चोलीमा, पागल हुँदैछु म तिम्रै बोलीमा, पागल हुँदैछु म दीक्षा बहिनीको बोलीमा। हस्, धन्यवाद।
धन्यवाद, तपाईँलाई पनि एकदम मिठो गीत गाएर सुनाइदिनु भयो होइन।
एकदमै।
तपाईँ व्यावसायिक रूपमा अगाडि बढिराख्नु भएको छ होइन,
हजुर।
कस्तो छ यो साङ्गीतिक क्षेत्रमा मात्र लागेर जीविकोपार्जन गर्न सकिन्छ?
सङ्गीत क्षेत्रमा मात्र लागेर जीविकोपार्जन गर्न सकिन्छ भन्ने त अब समयअनुसारको, दर्शकले कति बेलासम्म मन पराइदिनुहुन्छ होइन, दर्शकको हातको कुरा हो यो। अब जो मेला महोत्सवमा ल स्टेज तताउने कलाकार, अब यो बेला मेरो जुन अहिलेको अवस्था छ, मैले चाहिँ अहिले हाई हाई गराइरहेको छु, सबैलाई रमाइलो गराउँदैछु। यदि मेरो दिन पनि गयो भने चाहिँ पक्कै पनि अर्को पेसा त अपनाउनै पर्छ। त्यस अनुरूप चाहिँ हामीले जो पैसाहरू कलेक्सन हुन्छ गीत सङ्गीतमा पनि लगाउनु पर्यो, त्यसको बावजुद बचेको पैसाले चाहिँ केही बिजनेस त गर्नै पर्छ।
हजुर, तपाईँले चाहिँ त्यस्तो केही गर्नुभएको छ, अरू कुनै पेसामा जानुभएको छ?
ब्याक सपोर्टको लागि चाहिँ बिजनेस चाहिँ हुनैपर्छ। मैले सुरुमा त केही गरेको थिएन, अहिले चाहिँ घर सर बनाएर यसो होटल व्यवसाय गर्ने र सानो सानो ओपनिङ गरिसकेको छु। अब चाहिँ अलिकति थारू होमस्टे खोल्ने सोच बनाउँदैछु।
हजुर, भनेपछि यो गायन क्षेत्रबाट कमाएको पैसा लगाउनु भएको हो कि कस्तो?
हजुर हजुर, मैले जुन अहिलेसम्म स्ट्रगल गर्दा गर्दै जो घर अहिले निर्माण गरेको छु र होटल व्यवसाय जे होस् चलिरहेको छ, त्यो सब सङ्गीत क्षेत्र।
हजुर, सब यो साङ्गीतिक क्षेत्रबाट नै हो है?
बुवा आमाले त सपोर्ट गर्नु भएन त्यति बेला, पुर्खा केही पनि छैन।
पुर्ख्यौली सम्पत्ति। हजुर
म एकदम मुक्त कमैयाको छोरा भनौँ। अब जुन जिरो लेभल, म अघि नैदेखि भनिरहेको छु, म जिरो लेभलदेखि नै सुरुवात गरेको हो।
हजुर हजुर
म मुक्त कमैया को भनौँ एउटा छोरो कहाँबाट ब्याक सपोर्ट पाउँछ र होइन? जो स्ट्रगल आफैले गर्ने हो, स्वयं आफै, बरु आफू काम गरेर भए पनि म यसो कुनै हार्डवेयरमा, कुनै अलिकति केही प्राइभेट त्यो कम्पनीमा यसो काम गर्दै गर्दै त्यसपछि एल्बम निकाल्ने, त्यहाँबाट सङ्कलन भएको त्यो निकाल्ने, त्यसपछि बल्ल अब चाहिँ त्यो जो दुःख गरियो त्यो चाहिँ अहिले सुखको दिनमा परिणत भएको छ। आगामी दिनमा पनि यस्तै होस् भन्ने सबैको चाहना हुन्छ, तर अब समयले के भन्छ। त्यही भएर मैले एउटा गीत छ, निष्ठुरी नाकहो महिन समय भएल निष्ठुरी, मान्छे निष्ठुरी हुँदैन रे, समय निष्ठुरी हुन्छ। समय समय के बात मुर्गी मारे लात भन्छन् एउटा थारूमा।
हजुर हजुर
समयले यदि लात हानिहाल्यो भने त अलिक गाह्रै हुन्छ। त्यही भएर चाहिँ हामी पहिल्यै अलिकति के भन्छन् सजगता अपनाउनै पर्ने हुन्छ।
हजुर। यो थारू संस्कृति होइन, थारू वेशभूषा भनौँ, थारू सम्पदा अथवा जे होस् थारू कल्चर चाहिँ बचाउनुपर्छ भन्ने अभियानमा पनि हुनुहुन्छ तपाईँ होइन? त्यही सम्बन्धी गीतहरू पनि त्यस्तै टाइपको निकाल्नुहुन्छ।
एकदमै। हजुर
त्यसै गरी राष्ट्रिय थारू कलाकार मञ्चका सदस्य, केन्द्रीय सदस्य समेत हुनुहुन्छ होइन? ठ्याक्क के काम गर्छ त्यसले?
हजुर हजुर। अब जो छ यो हाम्रो राष्ट्रिय थारू कलाकार मञ्च भनेर जो ओपनिङ भएको छ, त्यसमा म पनि केन्द्रीय सदस्यको त्यो जो भूमिका निर्वाह गर्दैछु। त्यो यो हाम्रो खास यो संस्थाको संस्था जस्तै हो, गैर नाफामूलक, जो हाम्रो कल्चर सम्बन्धी जो छ नि पुरानो संस्कृति र त्यसको पहिचान र अस्तित्वको विषयमा र अबको जुन कला सङ्गीत क्षेत्रमा छन् आबद्ध तिनीहरूको संरक्षणको लागि केही गरौँ भन्ने हिसाबले चाहिँ हामीले त्यसको मूल उद्देश्य छ। यसमा चाहिँ अब राष्ट्रिय थारू कलाकार मञ्चले भर्खरै भर्खरै त्यो के भन्छन् जन्म लिएको छ। यसलाई चाहिँ हामी कलाकारहरूको उत्थानको लागि र संस्कृति बचाउ कार्यक्रमको एकदम भनौँ उत्थान र प्रवर्धनको लागि हामीले यो संस्थाको स्थापना गरेको हो।
हजुर, जे होस् थारू कलाकारहरूको हकहितको लागि अगाडि बढ्छ अथवा काम गर्छ होइन?
यसको उद्देश्य अब यो थारू कलाकारहरू लगभग लगभग पहिला त औँलामा गनिने जतिका थिए, अहिले अनगिन्ती अवस्थामा छन्। जो पनि एउटा दुईटा एल्बम निकालेकै छ, कोही एउटा गीत गाएर यताउति हल्लिरहेको छ। त्यस्तो कलाप्रेमी यदि राम्रो छ, त्यसको अब भनौँ न स्वरहरू अनि जो नृत्यहरू यसो छ, त्यसको लागि चाहिँ हामीले भर्खरै अब प्रपोजल तयार पार्दैछौँ। त्यसको लागि चाहिँ हामीले कार्यक्रम नै त्यो अगाडि बढाउने भन्ने सिस्टममा गइरहेको छौँ। नयाँ नयाँ कलाकारहरूको खोजी र संस्कृतिलाई बचाउने भन्ने एउटा अभियान समेत दिँदै आइरहेको छ यो संस्थाले।
हजुर, हुन्छ। हामी अब फन्नी सेगमेन्टतिर जाँदैछौँ। मैले तपाईँलाई 5वटा जति प्रश्न सोध्ने गर्छु, त्यसको नढाँटेर उत्तर दिनुपर्ने हुन्छ है त।
धन्यवाद।
सानोमा हुँदा स्कुल कति बङ्क गर्नुभयो हुन्छ नि, स्कुल छोडेर अब फिल्म हेर्न जाने, साथीहरूसँग जाने हुन्छ नि, तपाईँले गर्नुभयो कि भएन?
जिन्दगीमा मैले फिल्म भनेको चाहिँ औँलामा गनिने जतिको मात्रै हेरे हुँला, होइन धेरै। अब पहिला म कम्तीमा पनि 10-12 वटा मात्र मुभी हेरेको छु
हजुर होइन, हामीसँग समय एकदमै कम छ। मैले ठ्याक्कै हो क्वेसनको गर्नुभयो या भएन यति मात्रै एन्सर दिँदा हुन्छ।
त्यति बेला।
फिल्म हेर्ने भन्ने कुरा हुँदैन, अब क्लास छोडेर कतै जानुभयो घुम्न साथीहरूसँग हुन्छ नि, आज क्लास नलिउँ न भन्ने टाइपको, त्यस्तो कहिले गर्नु भएन?
त्यस्तो चाहिँ मैले गरेन।
कलेज लाइफमा पनि गर्नु भएन? आज्ञाकारी। त्यसो गरी तपाईँलाई एकदम घुम्ने अवसर मिल्यो भने नेपालकै ठाउँ होइन, धरान या पोखरा, कुन ठाउँ रोज्नुहुन्छ?
हजुर, म त अब चिया बगान हेर्नलाई धरानतिरै जाउँला।
चिया बगानलाई हेर्नको लागि। त्यसो गरी अहिलेसम्म तपाईँको मोबाइल कतिवटा सेट चेन्ज गर्नुभयो?
मोबाइल सेट चेन्ज त लगभग लगभग 100 भन्दा बढी भइसक्यो होला क्या। पहिला सादा सेटमा थिएँ, अब वर्षै पछि भन्नाले एक महिनामा हरिजान्छ, फेरि अर्को किन्छ,
हजुर, एक महिनामा हरिन्छ?
कहिले कसो हरिन्छ, प्रोग्राममा छोडेर हिँडिदियो, यसै त हो नि।
हजुर, त्यो केयरलेस भएन, महिनामा एउटा चेन्ज भनेको त
सस्तो मोबाइल चलाउने, त्यही भएर महँगो मोबाइल चाहिँ मैले आफ्नो ब्यागमा राख्छु, सस्तो मोबाइल चाहिँ हराउँछ है।
ठिक छ। अब अर्को जन्म, यो अर्को जन्म हुन्छ भन्ने विश्वास कति गर्नुहुन्छ?
सायद म त भन्छु अब यो जुनीमा त यति त्यो स्ट्रगल गर्नु पर्यो, अर्को जुनी नपाए नै बेटर होला।
मैले अब क्वेसनै राखेन है त। मैले क्वेसन राख्न खोजेको थिएँ, अर्को जन्म भयो भने के भएर जन्मिन चाहनुहुन्छ?
फेरि म मान्छे नै भएर जन्मिन चाहन्छु, किनभने अझै पनि अब जो यो युगमा जो भएको छ त्यो युगमा पनि यस्तै रमाइलो गर्न पाऊँ र केही गर्न पाऊँ भन्ने सोच थियो,
हजुर, अहिले गर्न नसकेका अथवा बचेका कामहरू चाहिँ अर्को जुनीमा।
गर्ने विचार थियो।
हजुर, यो हल्का रमाइलो मात्र हो, अर्को जन्म हुन्छ कि हुँदैन हामीलाई पनि थाहा छैन होइन। अब अन्तिममा चाहिँ यो देशको प्रधानमन्त्री बन्नुभयो भने तपाईँ चाहिँ के गर्नुहुन्थ्यो सबभन्दा पहिला?
अब यो देशको प्रधानमन्त्री बने भने म सर्वप्रथम त जनताहरूको बिचमा गएर अब समस्याहरू सोधपुछ बुझ्ने हुन्छ, त्यही गर्छु, समस्यालाई सोधपुछ गर्ने।
हजुर हजुर, जस्ट हल्का रमाइलोको लागि मात्र हामीले यो गेम खेलेका थियौँ।
हजुर हजुर
हामी कार्यक्रमको अन्त्यमा छौँ होइन।
हजुर
अन्त्यमा तपाईँको विगत जुन यो क्यासेट के अरे यो रिल भन्नुभयो नि होइन, त्यो पालादेखि अहिलेसम्म यो युट्युबको जमाना आइसकेको छ।
हजुर
यसमा आफूसँग ट्यालेन्ट भयो भने गीत गाएर युट्युबमा हाल्न पनि सकिन्छ होइन, यसरी आफूलाई चिनाउन पनि सकिन्छ।
हजुर हजुर हजुर।
यो जमाना आइसकेको छ आधुनिक रूपमा। अलिकति भनिदिनुहोस् न, के फरक पाउनुभयो?
अब पहिलाको जमानामा थियो कम्तीमा एउटा एल्बम बेचेर 60 रुपियाँ त आउँथ्यो। अहिलेको जमानामा त अब युट्युबबाट डाउनलोड अब धेरैहरू के अब सफ्टवेयरहरू भइसकेका छन्। एउटा गीत अब एकजनाले लाइक गर्यो, डाउनलोड गर्यो भने 10 जनालाई जान्छ, सेयरिटको कोही यस धेरै त्यो विकृतिहरू छ। यो अब जे होस्, अब सरकारले ध्यान आकर्षण गर्नुपर्ने खास यस्तो कुरामा, किनभने लगानी डुबिरहेको हुन्छ। अब भ्युज त हुन्छ, भ्युजको भरमा चाहिँ कमाइ होला भन्ने चाहिँ हुँदैन। यसमा चाहिँ धेरै डिफ्रेन्स छ। बरु पुरानै त जो छ नि चक्का, सिडी चक्का जो गाउँ गाउँमा भिडियो लगाउँथ्यो पहिला, त्यसमा देखायो भने च्यारिटी सोबाट नै पैसा असुल हुन्थ्यो।
हजुर
अहिले चाहिँ स्टेजबाट हुन्छ, त्यसको ठ्याक्कै विपरीत अर्को छ। अब लाइभ कन्सर्ट गर्नुपर्ने डिफ्रेन्स चाहिँ छ।
हजुर। अब नयाँ आउने कलाकारहरू होइन, जुन चाहिँ अब म कलाकार बन्छु अथवा गायक बन्छु, गायिका बन्छु भन्ने जुन सोच हुनुहुन्छ, उहाँहरूलाई चाहिँ के सल्लाह दिन चाहनुहुन्छ? यो क्षेत्र चाहिँ कस्तो छ? सोचे जत्तिकै सजिलो अथवा गाह्रो के छ तपाईँको विचारमा?
अबका दिनमा जो नयाँ कलाकार बन्न चाहने कलाप्रेमी मित्रहरूलाई म के भन्न चाहन्छु भनेपछि, जो कलाकारिता क्षेत्रमा लाग्न चाहन्छ, जो आफूसँग कला भएको छ त्यो प्रस्तुत गर्यो भने अब त्यसमा चाहिँ आफ्नो संस्कृति र हाम्रो के भन्छन् नेपालीहरूको संस्कृति विषयमा चाहिँ अलिकति केही न केही छोएको हुनुपर्छ। किनभने अब अलिकति हाम्रो संस्कृतिको विषयमा अब हाम्रो साङ्गीतिक क्षेत्रमा केही अलिकति मिसावट भयो भने चाहिँ छिट्टै नै प्रगति हुन्छ जस्तो लाग्छ। किनभने मैले एउटा चौधरी गीत गाउँदाखेरि थारू कल्चरकै विषयमा चाहिँ मैले एउटा गीत आफै लेखेर आफै रचना गरेर आफै गाएको, त्यही गीतले नै मैले यहाँसम्म पुग्न अहिले सफल भएको छु। उहाँहरूलाई चाहिँ लोकभाका, दोहोरी जस्तो अब धेरै मान्छेहरू अब वेस्टर्न प्याटर्नतिर गइसकेका छन्, तिनीहरू पनि यसो कल्चर चाहिँ बचाउनुपर्छ भन्नेतिर म ध्यान आकर्षण गराउन चाहन्छु।
हजुर, यो लोक संस्कृतिलाई बचाउँदै आधुनिकतालाई पनि अँगाल्नुपर्छ भन्न चाहनुहुन्छ।
अपनाउनु पर्यो।
हुन्छ, हामी अन्तिममा आफ्ना दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
सम्पूर्ण दर्शकबिनहरूलाई मेरो तर्फबाट ह्याप्पी विजयादशमी ढिलै भए पनि र आउँदै गरेको दीपावली लगायत छठ पर्वसम्मको यति बिचको अन्तरालमा सबैलाई शुभकामना दिन चाहन्छु। त्यसै गरी अबका दिनमा आउने जो गीत सङ्गीतहरू छ, अब पृथ्वी गोलो छ। पहिला वेस्टर्न प्याटर्नका गीतहरू धेरै चल्ने गर्थ्यो भने आजभोलि छक्का पन्जा टूले चाहिँ एकदमै फर्को मारिसकेको छ।
हजुर
फेरि त्यो लोक भाकातिर नै अब लम्किरहेछ। त्यही भएर अब आउँदै गरेको गीतहरू मेरो पनि छन्, लगभग 3-4वटा छ। अब एउटा एल्बममा 9वटा गीत राख्छु भन्ने त्यो अब मिक्स गरेर अब थारू गीत र नेपाली गीतलाई एउटै एल्बममा समावेश गरेर त्यो निकाल्दैछु। सम्पूर्ण दर्शकबिनहरूले माया गरिदिनु होला। आगामी दिनमा जो आउने गीतलाई र पहिला जुन भएको गीत जतिको माया गरिदिनु भएको थियो त्यत्तिकै माया गरिदिनु होला भन्ने म आशा राखेको छु र सम्पूर्णलाई मेरो तर्फबाट चाहिँ विशेष धन्यवाद दिन चाहन्छु। लगायत हाम्रो दीक्षा बहिनीलाई एकदमै यहाँ मलाई फोन गरेर बोलाउनु भएकोमा एकदमै धन्यवाद दिन चाहन्छु।
हजुर, हुन्छ, धन्यवाद तपाईँलाई पनि साथ र समयको लागि। अगाडि बढ्दै जानुहोस्, शुभकामना छ।
हजुर, हजुरलाई पनि शुभकामना। र म यो प्रोग्राम अर्गनाइज गर्ने हाम्रो एमडी भनौँ न लगायत हाम्रा प्राविधिक मित्रज्यूहरूलाई चाहिँ विशेष धन्यवाद दिन चाहन्छु। तिमी जे भन बरु सहेर बसिदिन्छु, तिमी जे भन बरु सहेर बसिदिन्छु, माया त मनमा हुन्छ आँखाको परेलीमा पोखिदिन्छु। हस् त दर्शकवृन्द, नमस्ते, धन्यवाद।
नमस्कार। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो गायक तथा सङ्गीतकार खेम भगोरिया। हस्त आजलाई कुराकानी यति नै, अर्को साता फेरि भेटौँला। नमस्कार।